झापा बिर्तामोडका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई प्रहरीले मंगलबार दिउँसो आफ्नै निवास काठमाडौँ भक्तपुरबाट च्याप्पै समातेको हो। प्रसाईले मिडियामा अन्तर्वार्ता दिने क्रममा प्रधानमन्त्री केपी ओलीको विदेशमा एक टेलिकममा लगानी रहेको जानकारी दिएका थिए। जुन प्रसाईले बोलेका कुराहरूलाई सीआईबीले केही घण्टा अनुसन्धान गर्यो। प्रसाईले बोलेका कुराहरू झुटा साबित भएपछि प्रहरीले काठमाडौँको भक्तपुर प्रसाईको आफ्नै निवासबाट च्याप्पै समातेको हो।
दर्शक महानुभावहरू, यहाँहरूलाई धेरै धेरै स्वागत छ मेरो अपडेट टिभीमा। नमस्कार, मेरो नाम हो ज्ञाप रबिन। मेरो अपडेट टिभीमा आज मात्रै फर्स्ट टाइम जोडिदिनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, छेउमा रहेको बेल दबाउनुहोस् अनि अल बटन दबाउनुहोस्, ताकि हामीले अपलोड गरेका सामग्रीहरू तपाईँहरू भएकोसम्म चाँडोभन्दा चाँडो आइपुगोस् भन्ने हाम्रो उद्देश्य हो। दर्शक महानुभावहरू, मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई मङ्गलबार दिउँसो उनको आफ्नै निवास भक्तपुरबाट प्रहरीले च्याप्पै समातेको हो। दर्शक महानुभावहरू, प्रधानमन्त्रीसम्म रहेका नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई एउटा विदेशमा एउटा टेलिकममा केपी ओलीको लगानी रहेको छ ठुलो रकम भन्ने कुराहरू उनले मिडियालाई इन्टरभ्यू दिने क्रममा जानकारी दिएका थिए। त्यही आधारमा उनी अहिले हिरासत बसिरहेका छन्। उनलाई मुद्दा लाग्यो भने अथवा उनलाई लाग्छ लाग्दैन त्यो आज केही घन्टामै त्यो पुष्टि थाहा भइ नै हाल्छ, हामीलाई जानकारी प्राप्त भइ नै हाल्नेछ। उनलाई जेल 7 वर्षसम्म कैद, 70,000 रुपियाँ जरिमाना अथवा दुवै सजाय हुन सक्छ। यो सम्भावना छ भने चाहिँ सामाजिक सञ्जालमा बोल्दै आएका नेकपा एमालेका पार्टीको सदस्य हो म भन्दै आएका पुण्य गौतमले जानकारी दिनुभएको हो। दर्शक महानुभावहरू, पहिला केपी ओलीलाई उनी मेडिकल व्यवसायी दुर्गा प्रसाईले प्रधानमन्त्री केपी ओलीलाई उनले हजुरबा भन्दै आएका थिए, हजुरबा भनेर मान्थे, सम्मान गर्थे। कार्यक्रम हुँदी पनि मेरो हजुरबा हो केपी ओली, हजुरबालाई पनि लिएर आएको छु साथमा भन्थे नेकपा एमाले कार्यक्रममा। जब उनको नेकपा एमालेमा के भएर खटपट आयो तबदेखि उनले प्रधानमन्त्री केपी ओलीलाई नानाभाँती विगत लामो समयदेखि बोल्दै आएका थिए। केही समय अगाडि इटारीको कार्यक्रममा म एउटा नाङ्गो तस्बिर केपी ओलीको म ल्याउन चाहन्छु, एउटा युवतीसँगको छ, एउटा फाइल छ मसँग, यस्ता कुराहरू गरिरहेका थिए। तर त्यो फाइल चाहिँ भने सार्वजनिक गर्न सकेनन्, या साँच्चै बोलेका हुन् या झुटा बोलेका हुन्, के कुरा हो त त्यो पुष्टि हुन सकेन। दुर्गा प्रसाईले आफ्नो मनलाग्दी कुराहरू बोल्दै आएका थिए केपी ओलीलाई विगत लामो समयदेखि। सायद त्यही मुखले गर्दाखेरि नै उनले आज दुःख पाइरहेका छन् जस्तो मलाई लाग्छ। 7 वर्ष कैद, 70,000 जरिमाना अथवा दुवै सजाय दुवै हुन सक्ने सम्भावना छ है। दर्शक महानुभावहरू, आजको बसाइबाट म ज्ञापन बिदाउन चाहन्छु। बिदा दिनुहोस्, नमस्कार। तपाईँको बाँकी समय शुभ बितोस्, सबैको जय होस्। आफ्नो मनमा लागेका स्वतन्त्र विचारहरू अनिवार्य लेख्न सक्नुहुन्छ है।